तर वचन पालन गर्ने हो र सुन्ने मात्रै भएर आफूलाई धोका नदेऊ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ परमेश्वरको भक्ति गर्नु भनेको चाहिँ परमेश्वरको वचनलाई पालन गर्नु रहेछ, परमेश्वरको वचनलाई मान्नु रहेछ, परमेश्वरको आज्ञाकारी जीवन। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन अनि यो घडी परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको अनुग्रहको लागि हामी हाम्रो परमेश्वरलाई धेरै नै धन्यवाद दिनेछौँ। आज फेरि पनि यसरी तपाईँहरूको बीचमा परमेश्वरको वचनद्वारा केही कुरा सिक्ने अनि सिकाउने मौका पाउँदै गर्दा परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। र आजको दिनमा साँचो भक्ति के हो र वास्तवमा हामीले भक्ति कसरी गर्नुपर्छ र परमेश्वरले चाहनुभएको भक्ति चाहिँ के हो भन्ने कुरालाई आजको दिनमा हामी थोरै गरिकन हेर्नेछौँ। परमेश्वर हामीले उहाँको आराधना गरेको, उहाँको प्रशंसा गरेको अनि उहाँको महिमा गरेको चाहनुहुन्छ। अनि परमेश्वर हामीसँग भएर हाम्रो जीवनमा प्रशस्त मात्राको असल ढोकाहरू खोल्दै हामी अनन्त जीवनभित्र छिर्दै गरेको परमेश्वरको चाहना हो। तर धेरैपल्ट हामीले परमेश्वरले चाहे जस्ता हामी गर्न सक्दैनौँ। अनि आजको दिनमा चाहिँ वास्तवमा परमेश्वरले चाहनुभएको भक्ति अथवा आराधना अथवा प्रशंसा के हो सो कुरालाई हामी थोरै गरिकन हेर्नेछौँ। बाइबल धर्मशास्त्रले साँचो भक्ति भनेको परमेश्वरलाई प्रेम गर्नु, उहाँको आज्ञा पालन गर्नु र उहाँको मार्गदर्शनमा हिँड्नु हो भनिकन बाइबलले बताउँदछ। कि तपाईँ र मैले परमेश्वरको भक्ति गर्दै गर्दा, परमेश्वरको आराधना गर्दै गर्दा, परमेश्वरलाई प्रेम गर्दै गर्दा कि हामी उहाँको मार्गमा हिँडेका छौँ, कि हामीले उहाँलाई प्रेम गरेका छौँ, कि हामीले उहाँको आज्ञाहरूलाई पालन गरेका छौँ, कि हामी उहाँको मार्गदर्शनमा हिँडिकन परमेश्वरको महिमा गरेका छौँ कि छैनौँ? आज तपाईँ र मैले विचार गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा हो। मेरो प्रिय मित्र, तपाईँ ख्रीष्टसँग जोडिनु भएको कारणले गर्दा, परमेश्वरको प्रेम तपाईमा भएको कारणले गर्दा तपाईँ साँचो भक्तिमा जिउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यसकारण पहिलो कुरा तपाईँले परमेश्वरलाई आफ्नो हृदयदेखि प्रेम गर्न सुरु गर्नुहोस्, त्यो एउटा साँचो भक्तिको नमुना हो। दोस्रो कुरा तपाईँले उहाँको वचन, उहाँको आज्ञाहरूलाई पालन गर्न सुरु गर्नुहोस्। र तेस्रो कुरा तपाईँ उहाँको मार्गमा हिँड्नको लागि आफूले आफूलाई नै तयार गर्नुहोस्। बाइबल धर्मशास्त्रमा यशैयाको पुस्तक 29 अध्याय जसको 13 पदमा परमेश्वर यसरी बोल्नुहुन्छ, परमप्रभुले यसो भन्नुभएको छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर यिनीहरूको हृदय मदेखि टाढा छ। म प्रति तिनीहरूको आराधना केवल मानिसले सिकाएका विधिहरू मात्रै हुन् भनिकन बाइबलले लेखेका हामी पाउँछौँ। मेरो प्रिय मित्र, यो वचनलाई जब तपाईँले पढ्नुहुन्छ नि, एउटा बाबुले एउटा छोराले लेखेको पत्र जस्तै लाग्छ। एउटा बाबुको हृदयभित्रदेखि दुखेको छ अनि बाबुले भन्दै हुनुहुन्छ, मेरो छोराहरू मेरो नजिक त आउँछन्, तर उनीहरू मलाई भित्र हृदयदेखि चाहिँ मलाई उनीहरू प्रेम गर्दैनन्, तिनीहरू उनीहरू मुखले मात्रै, शब्दले मात्रै प्रेम गर्छन् भने जस्तो हामीलाई लाग्छ। यो वचन तपाईँ र मेरो निम्ति एउटा मुख्य बिन्दु हो। आज मेरो प्रिय मित्र, हामी किन खुसी रहन सकेनौँ, किन हामीले साँचो भक्ति गर्न सकेनौँ, किन हामी साँचो सबै कुरामा आशित हुन सकेनौँ त भन्दा कतिपल्ट हाम्रो भक्ति नि कतै देखावटी मात्रै पो छ कि। यशैया 29:13 भने जस्तै गरी परमेश्वरको हृदयमा हामीप्रतिको विचार यस्तै भएको छ कि यी मानिसहरू मुख देखाउन मात्रै मेरो नजिक आउँछन्, ओठले मेरो मात्रै मेरो आदर गर्छन्, यिनीहरूको हृदयदेखि मदेखि टाढा छ भन्ने पो प्रभुको हृदयमा छ कि। मेरो प्रिय मित्र, आज आफूले आफूलाई विचार गरौँ, किनभने यो देखावटी प्रेमले, यो देखावटी आराधनाले, यो देखावटी भक्तिले परमेश्वरको हृदय बदल्न सक्दैन। परमेश्वरबाट यसले केही पनि कुरा प्राप्त गर्न सक्दैन। त्यसकारण आजको दिन साँचो भक्ति भनेको चाहिँ परमेश्वरको नजदिक जानु अनि उहाँको आदर गर्नु र उहाँसँग आफ्नो हृदयले नै उहाँलाई चाहिँ प्रेम गर्नु हो भन्ने कुरा बाइबल धर्मशास्त्रले सिकाउँदछ। त्यसै गरी याकुबको पुस्तक 1 अध्याय जसको 22 पदमा पनि गएर हेऱ्यौँ भने यसरी लेखिएको छ, याकुब 1 जसको 22 पद, तर वचन पालन गर्ने हो र सुन्ने मात्रै भएर आफूलाई धोका नदेऊ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ परमेश्वरको भक्ति गर्नु भनेको चाहिँ परमेश्वरको वचनलाई पालन गर्नु रहेछ, परमेश्वरको वचनलाई मान्नु रहेछ, परमेश्वरको आज्ञाकारी जीवन जिउनु रहेछ, परमेश्वरसँग सम्बन्धमा हिँड्नु रहेछ। जब तपाईँ यसरी जिउनुहुन्छ, जब तपाईँ यसरी हिँड्नुहुन्छ, यसले तपाईँलाई ख्रीष्टसँग जोड्ने काम गर्छ, यसले तपाईँलाई परमेश्वरको महिमासँग जोड्ने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, साँचो भक्ति भनेको चाहिँ देखावटी कुरा होइन, साँचो भक्ति भनेको चाहिँ हृदयदेखिको कुरा। किनभने हामी मानिसहरूले चाहिँ हामीले देखावटी गर्दै गर्दा नि मानिसले बुझ्दैनन्, कति मानिसले बुझ्लान् तर कति मानिसले बुझ्न सक्दैनन्। तर परमेश्वरलाई चाहिँ हामी देखावटी गर्न सक्दैनौँ। म मुखले एउटा बोल्छु, व्यवहार एउटा गर्छु भन्न मिल्दैन, किनभने उहाँ चाहिँ हाम्रो हृदयलाई जान्नुहुन्छ। मेरो प्रिय मित्र, तपाईँको हृदयमा के छ परमेश्वर जान्नुहुन्छ, तपाईँको विवेक कस्तो छ परमेश्वर जान्नुहुन्छ, तपाईँको सोच कस्तो छ परमेश्वर जान्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ साँचो भक्ति गर्ने हो भनेदेखि नै तपाईँले आफ्नो जीवनलाई बदल्न सुरु गर्नुहोस्। तपाईँ आफ्नो भित्र हृदयदेखि परमेश्वरलाई प्रेम गर्न थाल्नुहोस्, उहाँका वचन अनि आज्ञाहरूलाई पालन गर्न थाल्नुहोस् अनि उहाँले बताउनु भएको मार्गमा हिँड्न थाल्नुहोस्। यसले तपाईँको जीवनलाई बदल्छ, किनभने साँचो भक्तिले चाहिँ परिस्थितिहरूलाई बदल्छ, आशिषलाई ल्याउने काम गर्छ अनि मुर्दाहरूलाई बिउताउने काम गर्छ भनिकन बाइबलले भन्छ। सच्चा भक्ति भनेको केवल बाहिरी क्रियाकलाप मात्रै होइन मेरो प्रिय मित्र, यसले चाहिँ भित्र हृदयबाट परमेश्वरप्रति समर्पण र परमेश्वरको आज्ञा पालनसँग आधारित एउटा मुख्य विषय हो। त्यसकारण आज तपाईँ साँचो भक्तिमा जिउन चाहनुहुन्छ, साँचो आराधना गर्न चाहनुहुन्छ अथवा साँचो विश्वासमा जिउन चाहनुहुन्छ भने हृदयदेखि नै तपाईँ परमेश्वरलाई पुकारा गर्नुहोस्, परमेश्वरमा समर्पित हुनुहोस्। यसले तपाईँलाई ख्रीष्टसँग जोड्ने काम गर्छ। नत्र भने यशैया 29 जसको 13 भने जस्तै गरी यी मानिसहरू मुख देखाउन मात्रै म कहाँ आउँछन्, यिनीहरूको हृदय मदेखि टाढा छ अनि यिनीहरूको व्यवहार मसँग छैन, मलाई मैले मिल्ने व्यवहार गर्दैनन्, मेरो वचनले भने जस्तै यिनीहरू जिउँदैनन् भनिकन परमेश्वर सबै कुरा जान्नुहुन्छ। अनि त्यस्ता मानिसले कुनै पनि आशिष अथवा कुनै पनि प्रतिज्ञाहरू प्राप्त गर्छ भन्ने कुरामा हामीले विश्वास नगर्दा पनि हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, साँचो भक्तिले चाहिँ हामीलाई प्रभुसँग जोड्ने काम गर्छ भने देखावटी भक्तिले हामीलाई परमेश्वरदेखि तोड्ने काम गर्छ। भने दोस्रो कुरालाई हामीले हेर्छौँ भने चाहिँ परमेश्वरको सेवामा सधैँभरि साँचो हृदयले प्रतिबद्धता जनाउनु, प्रभु म यसरी जिउँछु भन्ने कुरा तपाईँले जनाउनु चाहिँ एउटा मुख्य विषय हो, जसलाई हामीले यसरी पनि हेर्न सक्छौँ। एउटा तपाईँ परमेश्वरसँग जोडिनको लागि तपाईँले आफ्नो जीवनलाई परमेश्वरसँग जोडिकन प्रभुलाई पहिलो प्राथमिकता दिइकन प्रभुका आज्ञाहरूलाई अनि प्रभुका योजनाहरूलाई मानिलिनु भनेको चाहिँ साँच्चै नै तपाईँले गर्नुभएको एउटा भक्तिको पूर्ण नमुना हो, जसलाई तपाईँले मत्तीको पुस्तक 6 अध्याय जसको 33 पदमा गएर हेर्नुभयो भने यसरी लेखेको छ, तर पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ परमेश्वरमा नि हामीले जिउँदै गर्दा हामी धेरै कुरा थप्न चाहन्छौँ, म धनमा बढौँ, मानमा बढौँ, इज्जतमा बढौँ, ज्ञानमा बढौँ भन्ने हामीलाई लाग्छ। तर बाइबलले हामीलाई सिकाउँदै गरेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ पहिला उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर, त्यसपछि यी सबै कुरा, है, धनको कुरा, ज्ञानको कुरा, मानको कुरा, इज्जतका कुरा परमेश्वरले थप्नुहुने रहेछ। अनि बाइबलले हामीलाई एउटा सहज बाटो सिकाइदियो, पहिला उहाँको आज्ञा पालन गर, पहिला उहाँसँग जोडी, पहिला उहाँले भनेको मान, अनि यी सबै कुरा परमेश्वरले तपाईँलाई अनि मलाई थप्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हामी थपिन चाहन्छौँ, हामी वृद्धि हुन चाहन्छौँ, हामी आश्रित हुन चाहन्छौँ, हाम्रो मण्डली भरिपूर्ण हुन चाहन्छौँ भने हामीले एउटा कुरालाई सुरु गरौँ, पहिला उहाँको राज्य अनि उहाँको धार्मिकतालाई खोजी गरौँ। त्यसपछि परमेश्वरले हरेक कुरा तपाईँ र मेरो जीवनमा जोड्नुहुनेछ, हामीलाई भर्नुहुनेछ अनि हामीलाई आशिष गर्नुहुनेछ। यसमा हामी 100% ढुक्कतामा रहन सक्छौँ, प्रतिबद्ध पनि हामी हुन सक्दछौँ। त्यसै गरी पहिलो कोरिन्थी 10:31 पनि यही कुरालाई जनाउँदछ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो, तिमीहरू जेसुकै गर सबै परमेश्वरको महिमाको निम्ति गर भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ हाम्रो जिआई चाहिँ परमेश्वरको महिमाको निम्ति हुनु पर्यो। साँचो भक्ति भनेको चाहिँ हामीले गएर प्रार्थना गर्नु, बाइबल अध्ययन गर्नु, घुँडा टेक्नु, आराधना गर्नु, प्रशंसा गर्नु मात्र होइन रहेछ मेरो प्रिय मित्र। तर साँचो भक्ति भनेको चाहिँ चाहे हामी खाउँ, चाहे हामी पिउँ, चाहे हामी जेसुकै गरौँ, ती सबैद्वारा परमेश्वरको महिमा हुनु पर्यो। आज हामीले खाँदै गरेको के छ मेरो प्रिय मित्र? आज हामी जिउँदै गरेको के छ प्रिय मित्र? हामीले आज जेसुकै पनि गर्दै गरेको पाटोहरू के कसो छ? के त्यसले परमेश्वरको महिमा गर्छ कि त्यो तपाईँ परमेश्वरको विरुद्धमा जाँदै हुनुहुन्छ? तपाईँले गर्दै गरेको हरेक कुरा के परमेश्वरको विरुद्धमा छ कि परमेश्वरको पक्षमा छ? आजको दिन तपाईँले आफूले आफूलाई निहालेर हेर्नुहोस् मेरो प्रिय मित्र, किनभने परमेश्वरको भक्ति भनेको अथवा असल विश्वासी अथवा साँचो विश्वासी भनेको नि तपाईँले मुखले देखावटी रूपमा मात्रै होइन, तपाईँ मुख देखाउनको निम्ति मात्रै परमेश्वरको अगाडि जानु होइन रहेछ। तर साँचो भक्ति भनेको चाहिँ परमेश्वरको आज्ञाकारी जीवन जिउनु, परमेश्वरको उपस्थितिमा हिँड्नु र परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्नु रहेछ। त्यसकारण म हजुरलाई आजको दिनमा यो कुरामा अनुरोध गर्न चाहे, यदि तपाईँ साँच्चै नै बदलिन चाहनुहुन्छ भनेदेखि, यदि तपाईँ साँचो रूपमा परमेश्वरको महिमा गर्न चाहनुहुन्छ अथवा तपाईँ साँचो रूपमा परमेश्वरको भक्ति गर्न चाहनुहुन्छ भने पहिलो कोरिन्थी 10:31 भने जस्तै गरी चाहे खाओ, चाहे पियो, चाहे जेसुकै गर, सबै कुराद्वारा परमेश्वरको महिमा हुनुपर्छ। यो महत्त्वपूर्ण कुरा। अनि आजको दिनमा म तपाईँहरूलाई यो विषयमा एउटा उत्सुक गराउन चाहन्छु, तपाईँहरूलाई यो विषयमा एउटा जागरुक गराउन चाहन्छु कि तपाईँले गर्दै गरेको कुराले के परमेश्वरको महिमा हुँदै गरेको छ, के तपाईँले बोल्दै गरेको कुराले परमेश्वरको महिमा हुँदै गरेको छ, के तपाईँ जाँदै गरेको ठाउँबाट परमेश्वरको महिमा हुँदै गरेको छ या छ या छैन। तपाईँले यो कुरालाई आफ्नो जीवनमा प्रयोग गरिकन हेर्नुहोस्। किनभने ख्रीष्टसँग साँचो भक्ति अथवा असल प्रतिबद्धता भनेको चाहिँ के हो त भन्दा नि तपाईँको जीवनमा चाहिँ परिवर्तन आउनुपर्छ। तपाईँ जीवनमा चाहिँ सच्चा भक्ति तपाईँमा हुनुपर्छ। तपाईँको प्रतिबद्धता चाहिँ जीवनको पक्षलाई परिवर्तन गरिकन तपाईँ ख्रीष्टसँग जोडिएको हुनुपर्छ। तपाईँ हिजोभन्दा आज बदलिएको हुनुपर्छ। हिजो झुट बोल्नुहुन्थ्यो, व्यभिचारमा जिउनुहुन्थ्यो, अशुद्धता कुराहरू खानुहुन्थ्यो, लागु पदार्थ र विभिन्न प्रकारका दुर्व्यसनमा जिउनुहुन्थ्यो भने आजको दिन चाहिँ ती सबै कुराहरूबाट तपाईँ बाहिर निस्केर तपाईँले असल जीवन जिएको हुनुपर्दछ। वास्तवमा यो चाहिँ साँचो भक्ति हो। हिजोको दिन जस्तो थियो त्योभन्दा खराब हुँदै गरेको तपाईँको सोच, तपाईँको विचार, तपाईँको जियाई, तपाईँको खुवाई, तपाईँको लगाइ चाहिँ हिजोभन्दा अझै बिग्रिँदै गएको छ भने के त्यसले वास्तवमा भक्ति गर्छ र? गर्दैन मेरो प्रिय मित्र। त्यसकारण आजको दिन त्यो तपाईँ पनि अनि मेरो निम्ति पनि एउटै कुरा हो। यदि हामी साँचो भक्ति गर्छौँ भने हाम्रो जीवन परिवर्तन भएको हुनुपर्छ, हाम्रो हृदय परिवर्तन भएको हुनुपर्छ। जसलाई हामी यशायाहको पुस्तकमा परमेश्वरले भन्नुभएको वचन 29:13, यशायाह 29:13 भने जस्तै गरी यी मानिसहरू मुख देखाउन मात्रै म कहाँ आउँछन् भन्ने हुन्छ कि यी मानिसहरू साँचो हृदयले म कहाँ आउँछन् भन्ने तपाईँले चाहनुहुन्छ? यदि साँचो हृदयले म कहाँ आउँछन् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँ आशिषले भरिनुहुनेछ। मत्ती 6:33 भने जस्तै गरी पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै कुरा तिमीलाई थपिन्छ भन्ने प्रतिबद्धता परमेश्वरले तपाईँ अनि मेरो जीवनमा 100% पुरा गर्नुहुनेछ। त्यसकारण हामीले मागेका कुरा पाएका छैनौँ, हामीले खोजेका कुरा भेटाएका छैनौँ, हामीले ढकढकाएका कुरा हाम्रो जीवनमा पुरा भएको छैन भने हामीले यति विचार गरौँ कि हामी परमेश्वरले बोले जस्तै गरी जिउँदैछौँ कि परमेश्वरको वचनले पहिलो कोरिन्थी 10:13 31 भने जस्तै गरी हामी चाहे खाउँ, चाहे पिउँ, चाहे जेसुकै गरौँ, कि त्यसले परमेश्वरको महिमा ल्याएको छ कि परमेश्वरको विरोध गर्दैछ, कि परमेश्वरको विद्रोहमा जाँदैछ। आज एकचोटि विचार गरेर हेर्नुहोस्, किनभने यो जीवनको सबैभन्दा मुख्य कुरा हो। मेरो प्रिय मित्र, म हजुरहरूलाई अनुरोध गर्न चाहेँ, तपाईँको जीवनमा तपाईँले जसरी जिउँदै हुनुहुन्छ, तपाईँ ख्रीष्टसँग जसरी जोडिँदै हुनुहुन्छ, यसले तपाईँको जीवनलाई परिवर्तन गर्छ, फरक पार्दछ। यसले तपाईँको जीवनमा धेरैवटा कुरामा परिवर्तन ल्याउन सक्दछ भन्ने कुरालाई हामीले विश्वास गर्दछौँ। बाइबल धर्मशास्त्रमा रोमी 12 अध्याय जसको 1ले हामीलाई यसरी आज्ञा गर्दछ। रोमी 12 अध्याय जसको 1 पद, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनिकन बाइबलले लेख्दछ। भन्नुको अर्थ आज हामीलाई परमेश्वरले दिनुभएको एउटा असल कृपा चाहिँ के रहेछ त भन्दा तिमीले आफ्नो जीवन परमेश्वरको निम्ति जिउँदो बलिको रूपमा अर्पण गर। साँचो भक्ति भनेको नि आफूले आफूलाई अर्पण गर्नु रहेछ। साँचो भक्ति भनेको चाहिँ घुँडा टेक्नु, प्रार्थना गर्नु, वचन अध्ययन गर्नु, मानिसहरूलाई सुसमाचार प्रचार गर्नु होइन रहेछ। साँचो भक्ति भनेको त आफूले आफूलाई पूर्ण रूपमा अर्पण गरेपछि यी सबै कुरा त पछि आउने कुरा रहेछ। जब तपाईँ आफूले आफूलाई नै अर्पण गर्नुहुन्छ, तपाईँको प्रार्थनाको जीवन हुन्छ, तपाईँको बाइबल अध्ययन हुन्छ, तपाईँको सङ्गति हुन्छ, तपाईँको ख्रीष्टसँगको सम्बन्धमा तपाईँ एकदमै अगाडि बढ्नुहुन्छ अनि मानिसहरूलाई कुराहरू प्रचार गर्न थाल्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आफूले आफूलाई ख्रीष्टमा अर्पण गर्नु सबैभन्दा मुख्य कुरा हो। अनि आजको दिन म हजुरहरूलाई यो अनुरोध गर्छु कि तपाईँले आफूलाई ख्रीष्टमा अर्पण गर्नुभयो कि छैन? आजसम्म तपाईँ तपाईँमै हुनुहुन्छ, तपाईँ आफ्नै इच्छा पुरा गर्दै जिउँदै हुनुहुन्छ, तपाईँ आफ्नै योजना अनुसार जिउँदै हुनुहुन्छ कि तपाईँले पूर्ण रूपमा आफूले आफूलाई परमेश्वरमा अर्पण गर्नुभएको छ? यो कुरालाई आफूले विचार गर्नुहोस् र यसले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ। यूहन्नाको पुस्तक 14 अध्याय जसको 21 पदले भन्छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञाहरू छन् र ती पालन गर्छन्, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्छु अनि म आफैले त्यस कहाँ आफूलाई प्रकट गर्छु भनिकन प्रभुले बोल्नुभएको छ। भन्नुको अर्थ परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ के रहेछ त भन्दा जसले उहाँको आज्ञाहरू पालन गर्छ। परमेश्वरलाई प्रेम गर्नु भनेर म परमेश्वरलाई अँगाल्न सक्दिनँ, परमेश्वरलाई नजदिक बसिरहन सक्दिनँ, तर परमेश्वरको आफूलाई प्रेम गर्नु भनेको चाहिँ उहाँको आज्ञालाई पालन गर्नु रहेछ अनि उहाँले भनेअनुसार जिउनु रहेछ। अनि जसले परमेश्वरलाई प्रेम गर्छ अथवा जसले परमेश्वरको आज्ञालाई पालन गर्छ त्यसलाई परमेश्वरले नै प्रेम गर्नुहुने रहेछ। अनि त्यसका सबै खाँचो, त्यसको सबै समस्या, त्यसको सबै प्रार्थनाका विषयहरूलाई परमेश्वरले पनि सुनिकन उत्तर दिनुहुने रहेछ। त्यसकारण आजको दिन साँचो भक्ति भनेको के त भन्दा नि तपाईँले आफूलाई जीवन परमेश्वरको आज्ञामा जिउन सुरु गर्नु रहेछ। तपाईँले आफूले आफूलाई ख्रीष्टमा अर्पण गर्नु सबैभन्दा मुख्य कुरा रहेछ। अनि यो कहिले कहिले गर्ने त भन्दा नि यो चाहिँ दैनिक जीवनमा हो मेरो प्रिय मित्र। दैनिकी जीवनमा तपाईँको दिन प्रतिदिनको सेकेन्ड सेकेन्ड घडी घडीमा तपाईँले आफूले आफूलाई ख्रीष्टको निम्ति अर्पण गर्नुपर्ने मुख्य कुरो रहेछ। नत्र भने यसले हामीलाई बन्धन बनाउँछ, नत्र भने यसले हाम्रो जीवनलाई पूर्ण रूपमा ध्वस्त तुल्याउँछ अनि हामी पवित्र आत्मादेखि अथवा परमेश्वरदेखि टाढा हुन जाँदछौँ। त्यसकारण दोस्रो तिमोथी 2 जसको 15 हामीलाई यसरी भन्छ, दोस्रो तिमोथी 2 अध्याय जसको 15 पदले भन्छ, शर्माउन नपर्ने सत्य वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउन भरमद्दुर प्रयत्न गर भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ यो अटोमेटिक हुने कुरा होइन रहेछ। है, हामी विश्वास र मुक्ति अटोमेटिक, परमेश्वरमा हामी जब विश्वास गर्छौँ उहाँले मुक्ति दिनुहुँदो रहेछ। तर परमेश्वरको साँचो भक्ति भन्ने कुरा चाहिँ अटोमेटिक नहुने कुरा रहेछ, जसलाई दोस्रो तिमोथी 2:15 भन्छ, यसको लागि भरमद्दुर कोसिस गर भन्छ, प्रयत्न गर भन्छ। भन्नुको अर्थ तपाईँले गर्नुपर्ने रहेछ, मैले गर्नुपर्ने रहेछ, यसमा हामी अगाडि बढ्नुपर्ने रहेछ। आज्ञा पालन गर्नु सहज हुँदैन है, हामीलाई त्यत्तिकै यो चाहिँ अटोमेटिक भइहाल्दैन, यसको लागि हामीले कोसिस गर्नुपर्छ। हाम्रो शरीरले हामीलाई रोक्न खोज्छ, त नगर, त नगर, त नगर भन्छ शरीरले, अनि संसारले पनि हामीलाई त्यसै भन्छ। तर हामी चाहिँ ती कुराहरू गर्नको लागि तयार हुनुपर्ने रहेछ। त्यसकारण त पाउलले तिमोथीलाई भन्नुभयो, यत्न गर, प्रयत्न गर, कोसिस गर, किनभने कोसिसले तिमीलाई शर्ममा पर्न नदिने बनाउँदछ। आज हामी धेरैपल्ट शर्ममा परेका छौँ। हामीले प्रभुलाई विश्वास गऱ्यौँ, मेरो जीवन बदलेन। मैले प्रभुलाई विश्वास गरेँ, मेरो रोग निको भएन। मैले प्रभुलाई विश्वास गरेँ, म ऋणबाट मुक्त भएन। मैले प्रभुलाई विश्वास गरेँ, मेरो जीवनमा के पनि परिवर्तन आएन। नआउनुको एउटा कारण बाइबलले भन्छ, के तपाईँले प्रयत्न गर्नुभयो, के कोसिस गर्नुभयो? तपाईँ परमेश्वरको वचनलाई आज्ञाकारी जीवन जिउने कोसिस गर्नुभयो? के तपाईँ उहाँको इच्छा र योजनालाई जानिकन उहाँले भने जस्तै जिउनको लागि आफूले आफूलाई तयार गर्नुभयो? तपाईँले एकचोटि आफूले आफूलाई विचार गर्नुहोस्। हामी अरूलाई दोस्याउन सहज हुन्छ, फलानुले यसो गरेन, तिलानुले यसो गरेन, पास्टर म कहाँ आएन, एल्डर डिकन म कहाँ आएन, उनीहरूले मलाई सहायता गरेन भन्नु हामीलाई सहज हुन्छ। तर मेरो प्रिय मित्र, आफूले आफूलाई एकचोटि जाँचेर हेर्नुहोस् त, के तपाईँले जिउनु भयो यसरी? के तपाईँले आफूले आफूलाई ख्रीष्टमा समर्पण गर्नुभयो कहिले? के तपाईँले आफूले आफूलाई ख्रीष्टले भने जस्तै गरी उहाँले भन्नुभएको छ नि, यदि कसैले मलाई प्रेम गर्छ भने मेरो आज्ञा पालन गर्छ भनेर परमेश्वरको वचनले लेखेको कुरा के तपाईँले मैले पालन गरेका छौँ? के यशायाह 29:31 भने जस्तै गरी यी मानिसहरू मुख देखाउन मात्रै म कहाँ आउँछन्, यिनीहरूको हृदय मसँग छैन भनेका जस्तै जीवन हामीसँग हुँदैछ। हामी चर्चमा जान्छौँ, मुख देखाउँछौँ, फर्केर आउँछौँ, हृदय परमेश्वरसँग दिँदैनौँ भनेदेखि यसले जीवनमा कहिले पनि परिवर्तन ल्याउँदैन। यो साँचो भक्ति होइन। यसले जीवनमा कहिले पनि तपाईँको जीवनमा तपाईँले आशिषको मूलसँग जोडिन सक्दै सक्नुहुन्न, किनभने तपाईँको शरीर अन्तै छ, तपाईँको हृदय अन्तै छ। तपाईँ केही समय देखिनलाई मात्रै मण्डली आउनुहुन्छ भने पास्टर अगुवालाई यसले केही पनि केही फरक पार्छ, किनभने तपाईँ मण्डली रेगुलर जानुभएको छ, तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको विषय बाँड्नुहुन्छ। तर पास्टर अगुवाले हृदय जान्दैन नि त, तर परमप्रभु त हृदय जान्नुहुन्छ। अनि तपाईँलाई आशिष दिने पास्टर अगुवा होइन, एल्डर डिकन होइन, तपाईँका पुराना विश्वासी होइन, तपाईँलाई आशिष दिने चाहिँ परमेश्वर हो। तपाईँको जीवनलाई परिवर्तन गर्ने पास्टरहरू होइन, तपाईँको जीवनलाई परिवर्तन गर्ने विश्वासी होइन, तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्ने त स्वर्गको परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो हृदय, हाम्रो स्वभाव, हाम्रो खुवाई, हाम्रो लगाई, हाम्रो जियाई जान्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारण आजको दिनमा हजुरलाई यो अनुरोध गर्छु, के तपाईँ आफ्नो जियाईलाई बदल्दै हुनुहुन्छ कि तपाईँको जियाई जस्ताको तस्तै छ? मेरो प्रिय मित्र, आफूले आफूलाई एकचोटि जाँचेर हेर्नुहोस्, परमेश्वरसँग तपाईँको सम्बन्ध र सङ्गति कस्तो हुँदैछ। आजको दिन प्रभुसँग एउटा प्रतिबद्धतालाई जनाउनुहोस्, प्रभु आजदेखि म साँचो भक्तिमा जिउन थाल्छु, म तपाईँको आज्ञाकारी र तपाईँले भने जस्तै जीवन जिकन आफूले आफूलाई ख्रीष्ट तपाईँसँग आफूले आफूलाई तपाईँमा अर्पण गर्छु। तपाईँले भने जस्तै गरी साँचो हृदयलाई तपाईँलाई प्रेम गर्छु, तपाईँको आज्ञा पालन गर्छु र तपाईँले भने जस्तै तपाईँको मार्गदर्शनमा जिउँछु भनिकन आफूले आफूलाई ख्रीष्टमा समर्पण गर्नुहोस्। यसले 100% तपाईँको जीवन आशिष ल्याउनेछ अनि तपाईँलाई प्रतिफलमा डोर्याउनेछ र तपाईँ आशिषको मूलसँग जोडिकन तपाईँ भोलिको दिनमा साँचो अनि शक्तिशाली गवाही बन्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर तपाईँको वचनको सामर्थ्यले, तपाईँको पवित्र आत्माको उपस्थितिले हाम्रो जीवनलाई परिवर्तन गर्नुहोस्। सुन्ने हरेकको जीवनमा यस वचनद्वारा काम गर्नुहोस्। एक एकको हृदयलाई केलाउनुहोस् र उहाँभित्र भएको दुर्बलता, कमी कमजोरी, खाँचोलाई तपाईँ परमेश्वरले जान्नुहुन्छ अनि तपाईँले आशिष गर्नुहोस्। प्रभु, हामी साह्रै नै ढट्टुवा मानिसहरू हौँ, हामी धेरै झुट बोल्छौँ, हामी तपाईँलाई देखावटी रूपमा मात्रै कतिपल्ट प्रेम अनि वास्ता गरे जस्तै गर्छौँ, तर हाम्रो हृदय भने तपाईँदेखि टाढा हुन्छ। तर आजको दिनदेखि उसो हाम्रो हृदय तपाईँसँग जोडिनको निम्ति, तपाईँको उपस्थितिमा जानको निम्ति, तपाईँको महिमाले भरिनको निम्ति अगुवाई गरी आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा अनि तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँचो र शक्तिशाली परमेश्वर तपाईँ अनि मसँग हुनुहुन्छ। त्यसकारण हामी निराशाको बन्धनबाट माथि उठौँ, साँचो जीवनमा परमेश्वरलाई साँचो भक्ति गरौँ। उहाँले नै तपाईँ र मलाई नयाँ आशिष अनि नयाँ अनुग्रहले जोड्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ र परमेश्वरले तपाईँलाई समय दिनुभएको निम्ति परमेश्वरलाई पनि धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। अनि यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यसले तपाईँको हृदयलाई छोएको छ र आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, ताकि तपाईँले गरेको लाइक, सेयर र कमेन्टले मलाई पनि उत्साहित र आशिष तुल्याउनेछ भनेदेखि सुन्ने हरेकलाई पनि यसले उत्साहित अनि आशिष तुल्याउनुहुनेछ। किनभने यो तपाईँद्वारा परमेश्वरको प्रचार हो, परमेश्वरको महिमाको निम्ति एउटा खुड्किलो हो। यसमा तपाईँले आफ्नो हातलाई बढाउनुहोला। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिष गरिकन तपाईँको जीवनलाई सुरक्षा, अनुग्रह र कृपाले भर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको साँचो भक्ति परमेश्वरले जान्नुभएको होस् र तपाईँको हृदयको इच्छाहरूलाई पुरा गरी परमेश्वरले तपाईँलाई आशिष तुल्याउनु भएको होस्।